विशेष महाधिवेशनमा मनोनयन दर्ता भएपछि नेपाली कांग्रेस विभाजन उन्मुख। गगन थापाद्वारा सभापतिमा उम्मेदवारी दर्ता, सहमतिका लागि अझै पहल जारी। इरानका नागरिकलाई विरोध प्रदर्शन जारी राख्न अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। र राष्ट्रिय लिग फुटबलको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब विजयी, काँक्रीबिहार युथ क्लब 3-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
विशेष महाधिवेशनमा नयाँ कार्यसमिति चयनको प्रक्रिया अघि बढेपछि नेपाली कंग्रेस विभाजन उन्मुख भएको छ। नेपाली कंग्रेसको सभापतिका लागि महामन्त्री गगन थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेर महामन्त्री थापाले सभापतिको उम्मेदवारी दिनुभएको हो। सभापतिमा थापाको एकल उम्मेदवारी परेको कंग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अन्तिम प्रयासस्वरूप सभापति शेरबहादुर देउवासँग बिहान भएको छलफल निष्कर्षविहीन भएपछि कंग्रेसको विशेष महाधिवेशनमा निर्वाचनको प्रक्रिया सुरु भएको हो। भेटमा सभापति देउवाले वैशाखमा हुने 15औं महाधिवेशनमा आफू नदोहोरिने भन्दै टिकट वितरणमा आफ्नो हस्ताक्षरको अधिकार जो कसैलाई दिन तयार रहेको बताउनु भएको थियो। महामन्त्री दयले पार्टी नेतृत्व छाड्न गरेको आग्रह नमानेपछि अन्तिम चरणको वार्ता विफल भएको छलफलमा सहभागी नेता प्रकाशरण महतले जानकारी दिनुभयो। पार्टी विभाजन हुने खतरा बढेपछि अझै पनि सहमतिका लागि प्रयास भइरहेको छ। निर्वाचन तालिकामा पनि फेरबदल गरिएको छ।
यसैबीच सहमति नभए महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गर्ने तयारी संस्थापन पक्षले गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय कार्य समिति बैठकले दुवै महामन्त्रीलाई कारवाही गर्ने तयारी गरेको बताइएको छ। गगन थापाले सभापति पदका लागि उम्मेदवारी दिए लगत्तै संस्थापन पक्षले नयाँ रणनीति बनाएको हो। यसैबीच आज बिहान देउबा निवासमा करिब एक घण्टा भएको छलफलमा देउबाले तत्काल कुनै हालतमा नेतृत्व नछाड्ने अडान लिएपछि काङ्ग्रेसभित्रको विवाद फुटतर्फ उन्मुख भएको हो। तर अहिले पनि शीर्ष तहमा सहमतिको पहल भइरहेको नेताहरूले बताएका छन्।
नेपाली कम्युनिष्ट पार्टी नेकपा र अभियन्ता सुमन सायमी नेतृत्वको समूहबीच आज एकता हुँदैछ। दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा एकता सभा हुन लागेको हो। राष्ट्रिय मुक्ति पार्टी नेपालबाट विद्रोह गरेर सायमीले नेकपासँग एकता गर्न लाग्नु भएको हो। सायमी आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनाव लड्ने तयारीमा जुटेसँगै सायमीले नेकपालाई रोज्नु भएको हो। 2079को स्थानीय निर्वाचनमा सायमी काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहसँग पराजित हुनुभएको थियो भने 2079कै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विराज भक्त श्रेष्ठसँग पराजित हुनुभएको थियो। पछिल्लो समय राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष रहेका सायमी स्थानीय मुद्दा र संस्कृति बचाउ काठमाडौँका रैथाने माझ चर्चित मानिनुहुन्छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनको माहौल देशैभरि बनिसकेकाले शान्ति सुरक्षाका लागि सरकारी सबै निकाय तयार अवस्थामा रहेको बताउनु भएको छ। गृह मन्त्रालयले आज जनकपुरमा आयोजना गरेको मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै गृहमन्त्री अर्यालले एकाध घटना हुँदैमा मुलुकमा अशान्ति रहेको भ्रम फैलाउन उचित नरहेको जिकिर समेत गर्नुभयो। उहाँले भ्रम फैलाउनेलाई कानुनी दायरामा ल्याउने काम समेत भइरहेकाले आगामी निर्वाचन शान्तिपूर्ण र धाँधली रहित हुने दावी गर्नुभयो। मन्त्री अर्यालले जेनजी आन्दोलनमा ध्वस्त रहेका 450वटा संरचना जनसहभागितामा निर्माण भइरहेको र लुटिएका तर फिर्ता नआएका हतियार ल्याउन विशेष सुरक्षा योजना लागू गर्न लागि जानकारी दिनुभयो। यसैबीच मध्य प्रदेशका 8वटै जिल्लाका सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको गोष्ठीमा निर्वाचन लक्षित शान्ति सुरक्षाबारे दिनभर छलफल हुनेछ।
प्रतिनिधि सभा निर्वाचनको सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले पर्सि शुक्रबारबाट सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन आगामी माघ 6मा हुँदैछ। त्यसपूर्व सम्बन्धित निर्वाचन क्षेत्रहरूका लागि निर्वाचन कार्यालय खोलेर कर्मचारी खटाउने तयारीमा आयोग जुटेको छ। आयोगका सहायक प्रवक्ता सीता श्रेयस पुनले माघ 2बाट 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोली सञ्चालनमा आउने जानकारी दिनुभएको छ। आयोगले प्रत्येक जिल्लामा खटिने 77 जना मुख्य निर्वाचन अधिकृत तथा 88 जना निर्वाचन अधिकृतहरू तोकिसकेको छ।
पाल्पामा भएको टिप्पर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। रिब्दीकोट गाउँपालिका 2 स्थित जोर्ते उकालोमा टिप्पर दुर्घटना हुँदा चालक केशव परियारको घटनास्थलमा मृत्यु भएको हो। नवलपरासीको पाल्पा सिमेन्ट उद्योगबाट गुल्मीतर्फ जाँदै गरेको टिप्पर आज बिहान करिब 4:30 बजेतिर सडकबाट 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होमप्रसाद चौधरीले जानकारी दिनुभयो। दुर्घटनाको अर्को समाचार, झापाको कण्काई नगरपालिका 4 कोटीहोम माईपुल नजिक पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कारको ठक्करबाट मोटरसाइकल चालक 35 वर्षीय कमल पराजुलीको मृत्यु भएको हो।
भारतको हिमाचल प्रदेशको सोलन जिल्लाको अर्की भन्ने स्थानमा सोमबार भएको आगलागीको घटनामा परेकाहरूको खोज उद्धार कार्यमा कठिनाई भएको छ। भीषण आगलागीका कारण घटनामा परेका व्यक्तिहरूको खोजीमा समस्या भइरहेको बताइएको छ। खोज उद्धारको काम जारी राखेको सोलन जिल्लाका उपआयुक्त मनमोहन शर्माले बताउनुभयो। उहाँले घटनामा परेर 9 जना नेपालीको मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार अत्याधिक चिसोका कारण ताप्नका लागि बालिएको आगोबाट आगलागी भएको हो। काठका घर भएका कारण आगलागी छिटै फैलिनुका साथै ग्यास सिलिन्डरहरू समेत पड्किएका थिए। आगलागी भएको घरबाट केही व्यक्तिले भागेर ज्यान जोगाउन सफल भएको उहाँको भनाइ छ।
काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतका सम्पूर्ण सेवा बन्द गर्ने भएको छ। अस्पतालले सूचना जारी गर्दै भोलिदेखि स्वास्थ्य बीमा अन्तर्गतका सबै सेवा बन्द गर्ने जनाएको हो। स्वास्थ्य बीमा बोर्डले अस्पतालको बीमा दाबी मध्ये केवल 50% मात्र दाबी स्वीकृत गरेको भन्दै अस्पताल प्रशासनले बीमा कार्यक्रम बन्द गर्ने निर्णयमा पुगेको जनाएको छ। हालसम्म अस्पतालको बीमा दाबी रकम झन्डै 40 करोड भुक्तानी रहेको समेत जनाइएको छ। विगतका महिनामा अन्य अस्पतालले समेत स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिने बताइसकेका छन्। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई स्वास्थ्य बीमा किन प्रभावकारी हुन सकेन भनेर हामीले सोधेका छौँ।
हामी हरेक तह र तबकाका र हरेक मन्त्रालयका मानिसहरूको बुझाइमा चाहिँ स्वास्थ्य बीमा बारेमा फरक पर्यो। त्यही फरकताले गर्दा यसमा हामीले सिप विकास गर्ने, संगठन संरचना गर्ने, त्यसपछि बनाले चाहिँ प्रिमियमको चाहिँ बनाले प्रगतिशील प्रिमियम चाहिँ बनाउने र चाहिँ बनाले सफ्टवेयरको पनि डेभलप गरेर रियल टाइम भेरिफिकेसन गर्ने र रियल टाइम भेरिफिकेसन भएको हप्ता दिन 10 दिनमा भुक्तानी गर्ने गरी चाहिँ तयारी गर्ने कामहरू भित्रभित्रै भइरहेका छन्, नभएको होइन। तर राजनीतिक नेतृत्वको कुरा गरौँ वा चाहिँ बनाले प्रशासनिक नेतृत्वको कुरा गरौँ, ले चाहिँ बनाले परिवर्तन भइरहँदा त्यो बुझाउनमा, त्यसपछि त्यो बुझेर चाहिँ कार्यान्वयनमा चाहिँ गर्ने बेलामा फेरि परिवर्तन भइदिँदा विगतमा भएका हाम्रा थुप्रै प्रयासहरू सफल हुन नसकेका।
यो स्वास्थ्य बिमालाई एक खालको राजनीतिकरण पनि गरिएको छ। जस्तै केही स्थानीय तहका प्रतिनिधिहरूले स्वास्थ्य बिमाकै नाम बजाएर आफ्नो लोकप्रियताको मापन गर्दै आइरहेका छन्। त्यो जबकि उनीहरूले चाहिँ सरकारी ढुकुटी नै खर्च गर्दै आफूलाई त्यो चर्चित बनाएका छन्। तर विषयवस्तुमा चाहिँ गहिरो रूपमा हेर्ने भने त हेर्नुहोस् त, अब अस्पतालहरूले सेवा दिन नसक्दाखेरि त यो त सबैतिरबाट चाहिँ मारमा को पऱ्यो भन्दाखेरि चाहिँ विपन्न वर्ग नै पऱ्यो नि, होइन?
हजुर, यहाँले भनेको कुरा एकदम ठिक हो। किनभने संविधानले भनिसकेपछि जुन आधारभूत स्वास्थ्य सेवा हो त्यो स्थानीय तहले निशुल्क नै दिनुपर्छ। त्यो चाहिँ बिमाको कभरेज गराएर त्यो आधारभूत स्वास्थ्य सेवा, त्यसका मेडिसिनहरू र त्यो ट्रिटमेन्ट दिने होइन। त्यो कुरामा अहिले पछिल्लो समय हाम्रा विषयगत समितिहरूमा र विभिन्न फोरमहरूमा स्थानीय तहसँग र प्रदेश सरकारसँग पनि हामीले त्यही अनुसार पैरवी भने गरिरहेका छौँ। र आधारभूत स्वास्थ्य सेवाभन्दा माथिल्लो जुन विशेषज्ञ र विशिष्ट सेवा हो त्यसको लागि मात्रै बिमा हो। त्यो बिमा हामीहरूले त्यही अनुसारका चाहिँ ठुला अस्पतालहरूबाट मात्रै चाहिँ बनाले दिनुपर्छ भनेर पनि त्यही अनुसार अगाडि बढेका छौँ। र अर्को कुरा यहाँले भनेको जस्तै कुनै पनि व्यक्ति यदि बिमित छ भने उसलाई त्यहाँ अस्पतालमै दिइने सेवा हेरिने नजर पनि प्राथमिकताको आधारमा अघि आउनुपर्छ। किनभने जबसम्म हामी निजामती कर्मचारीहरू, फर्मल सेक्टरका मान्छेहरू र चाहिँ नेपाल सरकारकै बनाले चाहिँ जनप्रतिनिधिहरू बिमित हुँदैनौँ तबसम्म चाहिँ बिमाको बारेमा वित्तीय स्थायित्व आउने, त्यही अनुसार चाहिँ बनाले पैरवी हुने काममा पनि कमी आउँछ।
सिन्धुलीको घ्याङखेल गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंक शाखा कार्यालयमा एक अज्ञात समूहले लुटपाट गरेको छ। अन्दाजी 9-10 जना नकाबधारी लुटेरा समूहले गैराती बैंकका गार्ड र कर्मचारीलाई नियन्त्रणमा लिई लुटपाट गरी फरार भएको प्रहरीले जनाएको छ। लुटेराले के कति रकम लुटपाट गरे भन्ने एकिन विवरण आइ नसकेको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय बस्तीपुर र स्थानीयले खोजतलास गर्दा एक बोरा पैसा नजिकैको जंगलमा फेला परेको थियो।
लुटेराहरूले रिजर्भमा लिएर आएको सुमो गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बनेपाबाट बिहेमा जाने भनी लुटेराले आफ्नो गाडी रिजर्भ गरेको चालकले प्रहरीलाई बयान दिएका छन्। प्रहरी प्रमुख सुवेदीका अनुसार प्रहरी परिचालन गरी लुटेराहरूको खोजतलास भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती हुने जनाएको छ। प्राधिकरणले सूचना प्रकाशित गर्दै महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विभिन्न 3वटा फिडरमा विद्युत सेवा अवरुद्ध हुने जनाएको हो। प्राधिकरणका अनुसार गणेशस्थान फिडर, भङ्गाल फिडर र शिवपुरी फिडर मातहतका क्षेत्रमा बिजुली अवरुद्ध हुने जानकारी भएको छ। फिडरको भार मिलाउन तथा नयाँ पासीकोट फिडर निर्माण गरी ब्रेकर तथा भूमिगत तार चार्ज गर्ने प्रयोजनका लागि बिजुली कटौती गर्न लागि हो। सूचना अनुसार गणेशस्थान फिडरमा आज बिहान 11:30 बजेदेखि विद्युत सेवा अवरुद्ध भएको थियो। त्यस्तै भङ्गाल फिडरको तल्लो भङ्गाल, धोबीखोला, करिडोर लगायत क्षेत्रमा समेत विद्युत सेवा अवरुद्ध भएको छ। यसैबीच शिवपुरी फिडरको बुढा नीलकण्ठ नगरपालिकाको पासेकोट, च्याङडोल लगायतका क्षेत्रमा समेत केही समय विद्युत आपूर्ति सेवा बन्द भएको थियो।
पछिल्ला केही दिन यता सुन चाँदीको मूल्य लगातार उकालो लागिरहेको छ। आज पनि सुन र चाँदीको मूल्य बढेर हिजोको रेकर्ड तोडेको छ। आज सुनको भाउ प्रति तोला 1500 रुपैयाँले बढेर 2,78,000 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि आज उच्च दरले बढेको छ। एकै दिन तोलामा 315 रुपैयाँले बढेर चाँदी आज 5655 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी नागरिकलाई इरानमा विरोध जारी राख्न र उनीहरूमाथि दुर्व्यवहार गर्नेहरूको नाम सम्झन आग्रह गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले प्रदर्शनकारीका लागि वासिङटनले सहायता पठाएको र सो सहायता आउँदै गरेको जानकारी समेत दिनुभएको छ। उहाँले प्रदर्शनकारीलाई राज्य संस्था कब्जा गर्न आग्रह गर्दै प्रदर्शनकारीमाथिको दमन नरोकेसम्म इरानसँग सबै वार्ताहरू रद्द गरिने बताउनु भएको छ। यता इरान सरकार भने त्यहाँ भइरहेको हिंसात्मक आन्दोलनमा ज्यान गुमाउनुको दोष अमेरिका र इजरायली सरकारलाई लगाएको समाचार संस्था रोइटर्सले जनाएको छ। एक इरानी अधिकारीका अनुसार प्रदर्शनमा करिब 2000 नागरिक मारिएका छन्। 2 हप्ताभन्दा बढी समयदेखि भइरहेको प्रदर्शनमा मारिनेको संख्या सरकारले पहिलो पटक सार्वजनिक गरेको हो। इरानमा आर्थिक सङ्कट चुलिँदै गएपछि सरकार विरुद्ध देशव्यापी रूपमा आन्दोलन हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय लीग फुटबलमा ललितपुरको फ्रेन्च क्लबले विजय सुरुवात गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा सुर्खेतको काँक्रेबिहार युथ क्लबलाई 3-1 गोलले पराजित गर्दै फ्रेन्चले सुखद सुरुवात गरेको हो। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको दोस्रो हाफमा फ्रेन्चले 2 गोल थप्यो। फ्रेन्चको जितमा प्रशान्त लक्ष्म, प्रवेश बस्नेत र आशिष चापागाईले 1-1 गोल गरे। काँक्रेबिहारका लागि कमल श्रेष्ठले एक गोल गरे। जितसँगै फ्रेन्चले 3 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा अहिले श्री भगवती र चर्च बोइज क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। श्री भगवती बी डिभिजनबाट डिभिजनमा बढुवा भएको क्लब हो। यस्तै चर्च बोइजले पछिल्लो पटक 2079-80 भएको शहीद स्मारक ए डिभिजन लीगको उपाधि जितेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लीगमा ए डिभिजनका 13 टोलीसँगै एन्फा प्रेसिडेन्ट लीगबाट आएका 4 गरी 17 टोलीको सहभागी हुनेछन्। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लीगमा कुल 136 खेल हुनेछ। राष्ट्रिय लीगको विजेताले उपाधिसहित 50 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघिको वार्मअप खेलमा नेपाल आयरल्यान्डसँग 99 रनले पराजित भएको छ। मूलपानी क्रिकेट रङ्गशालामा भएको खेलमा आयरल्यान्डले दिएको 201 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 101 रनमा अलआउट भयो। नेपालका लागि कविता जोशीले सर्वाधिक 28 तथा बिन्दु रावलले 25 रन बनाइन्। कप्तान इन्दु वर्मा 12 रनमा आउट भइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाएर 200 रन बनाएको थियो। आयरल्यान्डकी कप्तान गेबी लेभिसले 38 बलमा 77 रनको अर्धशतकीय इनिङ्स खेलिन्। त्यस्तै ओर्ला पेन्डरगास्टले 62 रन बनाइन्। नेपालकी रुबिना छेत्रीले 2 तथा रिया शर्माले 1 विकेट लिए। नेपालले अब पर्सि शुक्रबार अमेरिकासँग दोस्रो वार्मअप खेल खेल्नेछ।
र म्यान्चेस्टर सिटीले लिग कप सेमिफाइनलको पहिलो लेगमा साबिक विजेता न्यूक्यासल युनाइटेडमाथि 2-0को जित हासिल गरेको छ। जितसँगै 8 पटकको विजेता सिटीले फाइनलको सम्भावनालाई बलियो बनाएको छ। सिटीका लागि एन्टोइन सेमेन्यो र रायन चर्कीले गोल गरे। न्यूक्यासलले पाएर राम्रा अवसरको सदुपयोग गर्न नसक्दा गोलविहीन बन्न बाध्य भयो। अब यी दुई टोलीबीच फेब्रुअरी 4मा सिटीको घरेलु मैदान एतिहाद स्टेडियममा दोस्रो लेग हुनेछ।
अवस्था यसैसाथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।